नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनका लागि अनुमति दिएका केही कम्पनीहरूको बारेमा जानकारी दिनेछौँ, जसमा चाहिँ उक्त कम्पनीले कति किता सेयर निष्कासन गर्दैछन् र कसका लागि उक्त आइपिओ सेयर चाहिँ निष्कासन हुँदैछ र उक्त कम्पनीहरूको नेटवर्थ र इपिएस के कस्तो रहेको छ त्यो पनि जानकारी दिनेछौँ, जसले गर्दाखेरि तपाईहरुले चाहिँ उक्त कम्पनीमा लगानी गर्नका लागि पूर्व तयारी चाहिँ गर्न सक्नुहुनेछ। सो ढिला नगरिकन चाहिँ भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले लोकस तथा सर्वसाधारणको लागि 2 करोड किता सेयरसहितको आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ र रिसेन्टली यस कम्पनीले चाहिँ फरेन कोटाको 10 लाख किता सेयर आइपिओ चाहिँ बिक्री पनि गरिसकेको छ भने 1 करोड किता सेयरसहितको लोकल आइपिओको चाहिँ एकिन स्ट्याटस हामीसँग रहेको छैन, अर्थात् कति किता सेयर चाहिँ बिक्री भएको छ र कति किता सेयर चाहिँ लोकल कोटाबाट बाँकी रहेको छ त्यो कुरा चाहिँ हामी अबको केही समयपछि यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासनको आह्वान पत्र जारी गरेपछि थाहा पाउनेछौँ। र हामीले गेस गर्दाखेरि चाहिँ करिब 1.5 करोड किता चाहिँ सर्वसाधारणको लागि यस कम्पनीको आइपिओ सेयर चाहिँ हुनेछ र यो कुरा चाहिँ तपाईहरुले केही समयपछि अवश्य पनि जानकारी पाउनुहुनेछ। र यस कम्पनीको आइपिओ सेयरको बेस मूल्य चाहिँ 100 रुपियाँ रहेको छ, अर्थात् प्रति किता 100 का दरले चाहिँ तपाईले यस कम्पनीको आइपिओ सेयर खरिद गर्न सक्नुहुन्छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा सेयर कारोबार गर्नका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र यस कम्पनीको आइपिओ म्यानेजर भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 100.21 को राउन्डमा रहेको छ र इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 23 पैसाको राउन्डमा रहेको छ, जुन चाहिँ एभरेज मान्न सकिन्छ। दर्शकबिन, यसैगरी लामो समयको अन्तरालपछि नेपाली सेयर मार्केटमा अर्को विकास ब्याङ्कको पनि इन्ट्री हुँदैछ, जुन चाहिँ सालपा विकास ब्याङ्क रहेको छ र यो विकास ब्याङ्क चाहिँ खोटाङ बेस्ड ब्याङ्क रहेको छ, जसले चाहिँ उक्त जिल्लामा 7वटा ब्रान्च सहित चाहिँ अहिले सेवा सुविधा दिइरहेको छ। र यस कम्पनीले सर्वसाधारणको लागि 17,23,880 किता सेयरसहितको आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। भने रिसेन्टली यस कम्पनीले फरेन कोटाको आइपिओ चाहिँ ओपन गरिसकेको छ, जसको किता भने 1,72,388 किता रहेको छ र तपाईहरु पनि यदि फरेन कन्ट्रीमा एलिजिबल हुनुहुन्छ भने यस आइपिओमा चाहिँ अहिले आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा विकास ब्याङ्क सेक्टरमा चाहिँ कारोबार गर्नेछ आइपिओ सेयर लिस्टिङ भइसकेपछि र पब्लिकको लागि यस कम्पनीको आइपिओ चाहिँ अबको 15-20 दिनपछि पक्कै पनि आउनेछ। र यस कम्पनीको आइपिओ म्यानेजर भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ, जसबाट तपाईले यस कम्पनीको बारेमा थप जानकारी पनि पाउन सक्नुहुन्छ। र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ 101.20 रहेको छ भने प्रति सेयर आम्दानी चाहिँ धेरै नै न्यून रहेको छ, करिब 0.9 पैसा मात्रै रहेको छ, जुन चाहिँ अन्य विकास ब्याङ्कको तुलनामा केही राम्रो पनि हो र केही विकास ब्याङ्कको चाहिँ नकारात्मक पनि इपिएस चाहिँ रहेको छ। सो एभरेजमा यस विकास ब्याङ्कको इपिएसलाई तपाईहरुले सामान्य रूपमा चाहिँ लिन सक्नुहुन्छ। दर्शकबिन, यसैगरी अर्को लोक्याप हाइड्रो पावरको रूपमा भुजुङ हाइड्रो पावर लिमिटेडले पनि लोकस तथा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ र यस कम्पनीको टोटल इस्युड सेयर 20 लाख किता मात्रै रहेको छ, जसमध्ये केही सेयर चाहिँ लोकलको लागि छुटिनेछ भने बाँकी रहेको सेयर मात्रै पब्लिकली ट्रेडेबल चाहिँ हुनेछ। र यस कम्पनीको आइपिओ सेयरको मूल्य पनि प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ र दोस्रो बजारमा यस कम्पनीले पछि हाइड्रो पावर सेक्टरमा चाहिँ सेयर कारोबार गर्न पाउनेछ। र यस कम्पनीको फरेन कोटा तथा लोकल्सको आइपिओ चाहिँ यही पुस 3 गतेदेखि 17 गतेसम्म बिक्री वितरण हुनेछ भने पब्लिकको लागि त्यसको केही समयपछि मात्र आइपिओ चाहिँ आउनेछ। र यस कम्पनीको आइपिओ म्यानेजर भने कुमारी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको काम चाहिँ सम्पूर्ण हेर्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु जम्मा 90.04 मात्रै रहेको छ भने इपिएस चाहिँ ऋणात्मक रहेको छ, अर्थात् यो कम्पनी अहिले प्रति किता 10.81 रुपियाँको घाटामा चाहिँ रहेको छ। सो यस कम्पनीमा लगानी गर्नुभन्दा अगाडि तपाईले सम्पूर्ण पोटेन्सियल रिस्कहरू हेरेर मात्रै आवेदन चाहिँ दिन सक्नुहुनेछ। दर्शकबिन, यसैगरी अर्को आइपिओ निष्कासनको अनुमति पाएको कम्पनी रिजलाइन इनर्जी लिमिटेड रहेको छ र यस कम्पनीले पनि लोकस तथा सर्वसाधारणको लागि 26,07,000 किता सेयर सहितको आइपिओ निष्कासन गर्ने चाहिँ अनुमति पाएको हो। र यस कम्पनीको आइपिओ बेस रेट पनि 100 रुपियाँ नै रहेको छ र यस कम्पनीले पनि दोस्रो बजारमा हाइड्रो पावर सेक्टरमा नै सेयर कारोबार गर्न पाउनेछ। र यस कम्पनीको चाहिँ हालसम्म फरेन कोटा तथा लोकसको लागि पनि आइपिओ खुलेको छैन। सो पब्लिकको लागि यस कम्पनीको आइपिओ आउन झनै अझै एक महिनाभन्दा बेसी चाहिँ लाग्न सक्नेछ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडका कामहरू चाहिँ गर्नेछ। र यस सम्बन्धी थप अपडेट पनि तपाईले यसै प्रभु क्यापिटल लिमिटेडबाट पाउन सक्नुहुनेछ।
र दर्शकबिन, हालसम्म नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन अनुमति दिएको अन्तिम कम्पनी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी रहेको छ, जसले चाहिँ लोकस तथा सर्वसाधारणको लागि 13,79,350 किता सेयरसहितको आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। र यस कम्पनीको इस्युड सेयर चाहिँ निकै नै कम रहेको छ। सो यो कम्पनी चाहिँ तपाईँहरूले लो क्याप कम्पनीको रूपमा पक्कै पनि नोटिस गर्न सक्नुहुनेछ। र यस कम्पनीको हालको बेस रेट चाहिँ प्रति किता 100 रुपियाँ मात्रै रहेको छ भने यस कम्पनीले पनि दोस्रो बजारमा हाइड्रो पावर सेक्टरमा नै सेयर कारोबार गर्न चाहिँ पाउनेछ। र यस कम्पनीको पनि अहिले फरेन कोटा तथा लोकसको लागि आइपिओ खुलेको छैन। सो पब्लिकको लागि आइपिओ आउनका लागि केही समय चाहिँ पक्कै पनि लाग्न सक्नेछ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने कुमारी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम कारबाही चाहिँ गर्नेछ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.